नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, मुलुकको अबको एउटा मात्रै एजेन्डा भनेको कसरी समृद्धि हासिल गर्ने भन्नेतर्फ नै हो र सरकार सम्बन्धित अन्य सरोकारवालाहरू, आम जनता सबैको एउटै चाहना, माग, उद्देश्य भनेको चाहिँ मुलुकलाई समृद्ध मुलुक कसरी बनाउने भन्ने एजेन्डा सबैको एउटा मूल एजेन्डाका रूपमा रहेको छ। नेपालले लामो राजनैतिक सङ्घर्षहरू गर्यो, पटक पटक आन्दोलनहरू भए राजनैतिक परिवर्तनका लागि अथवा राजनीतिक स्थायित्वका लागि भनेर ती भएका आन्दोलनहरू एक हिसाबले निष्कर्ष प्राप्त गरिसकेका छन्। अब हामीले उन्नत प्रकारको लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ र त्यो कार्यान्वयनको चरणमा हामी प्रवेश गरेका छौँ। तीन तहका सरकारहरू बनाएर ती तिनैवटा सरकारले आफ्ना कामहरू आरम्भ गरेका छन् र त्यो काम गराइको अवस्था हेर्दा आम जनता र मुलुकले अपेक्षा गरेको समृद्धि प्राप्तिको जुन मार्ग छ त्यो कसरी प्राप्त गर्न सकिएला, आजको तिनैवटा सरकारका कामका प्रकृति हेर्दा त्यो समृद्धिको एजेन्डा पुरा गर्नका लागि हामी आरम्भ गर्न खोज्दैछौँ या छैनौँ, यो समग्र एजेन्डा आजको मूल प्रश्न हो। खास गरी यो विषयमा कुराकानी आज हामी केन्द्रित गर्नेछौँ। समृद्धि कसरी सम्भव छ, सरकारले समृद्धितर्फ आफ्ना पाइला कसरी चालिरहेको छ अथवा यो सही दिशातर्फ अगाडि बढिरहेको छैन भने उसले पहिल्याउनु पर्ने दिशाहरू के हुन्, यो लगायत विषयमा कुराकानी गर्नका लागि मैले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
हामीले पृष्ठभूमिमा जुन विषय भन्यौँ, खासमा मुलुकले अपेक्षा गरेको विषय त्यही हो र तपाईँ पनि लामो समयदेखि यो एजेन्डामा काम गर्दै आउनुभएको छ। मुलुकको अर्थमन्त्री हुनुभयो, त्यसो भूमिकामा रहँदा झन् अब समृद्धिकै एजेन्डा त्यहाँ थियो। अहिले संविधान कार्यान्वयनका सन्दर्भमा तीनवटा जुन सरकार छन् नि, यिनीहरूले काम कसरी आरम्भ गरेका छन्, जुन हाम्रो लक्ष्य छ समृद्धि प्राप्त गर्ने, त्यतातर्फको पाइला सुरु भयो या हामी कतै अल्मलिरहेका छौँ?
मैले हेर्दाखेरिमा अब सैद्धान्तिक कुरा गर्दा चाहिँ हाम्रो यात्रा अब समृद्धितर्फ हो भन्ने आम बुझाइ छ र आम स्वीकारोक्ति छ। तर व्यवहारको बिचमा चाहिँ व्यवहार र चाहिँ यो भनाइको बिचमा ठुलो ग्याप देख्छु म। त्यस हुनाले अहिले पनि यसको गृहकार्य अपुग मैले देखिरहेको छु। भनेको माने के भने जस्तो राजनीतिक यात्राको मुख्य पक्ष जो अधिकार प्राप्ति, लोकतन्त्र प्राप्तिको पक्ष चाहिँ अब पुरा भयो र अब आर्थिक समृद्धिको पाटो चाहिँ मा अब केन्द्रित रूपले लाग्नुपर्ने बेला आयो भन्ने कुराको सामान्य आम बुझाइले मात्रै काम गर्दो रहन्छ। त्यसलाई त्यो किन र कसरी भन्ने कुराको त्यसको सारमा बुझ्ने राजनीतिक नेतृत्व भएन भने यो स्वयं आफैमा राजनीतिक काम हो। राजनीति अलग, यो काम अलग भन्ने होइन। यो स्वयं राजनीतिक कुरा भएको हुनाले त्यो राजनीतिक नेतृत्वले यो कुरा कमसेकम पनि बुझ्नुपर्छ। अनि यसले चाहिँ के भनेदेखि एउटा यसको यात्रा चाहिँ अगाडि बढ्न सक्छ र मैले त्यसको अलमल देख्छु। जस्तो मान्नुहोस्, यो बुझाइलाई बुझ्नु भनेको ओठे बुझाइले पुग्दैन। यसको गहिराइमा बुझाइ के हो भने नेपालको राजनीतिक यात्राका कुन कुराहरू हामीले पुरा गऱ्यौँ, कस्ता कठिनाइहरू पार गरेर यहाँ आयौँ र अबको आर्थिक परिवर्तनको निम्ति हिजोको राजनीति या भोलिको पनि राजनीतिक पक्ष सघाउपूर्ण हुन्छ या त्यसबाट बाधा उत्पन्न हुन्छ, त्योसँग पनि उसले आवश्यक व्यवहार गरेर त्यसलाई पन्छाउने, आउन सक्ने बाधालाई पन्छाउन पर्ने कुरा र अनि आर्थिक परिवर्तनको निम्ति आवश्यक पर्ने बाधा अथवा सबभन्दा पहिला त हाम्रो अवस्था, त्यसमा आइपर्ने बाधा, कठिनाइ यो हो र यसलाई मैले पछार्छु, पन्छाउँछु भन्ने कुराको प्रष्टता नहुँदाखेरिमा चाहिँ केवल शब्दको कुराले मात्रै आर्थिक परिवर्तनले गति वा तीव्रता लिन सक्दैन। अहिले म ठिक यस्तै खण्ड चाहिँ एउटा द्विविधामा एक प्रकारको चाहिँ अलमलमा भएको देख्छु म, जसको कारणले गर्दा हाम्रो आर्थिक चाहिँ परिवर्तनको काम यो राजनीतिसँग अनन्य न्याश्रित रूपमा गाँसिएको छ र त्यसलाई छुट्याउन नसक्दा, त्यसलाई बुझ्न नसक्दा, यसका सीमालाई बुझ्न नसक्दाखेरिमा अहिले पनि पूर्ववत अवस्थाभन्दा धेरै फड्को मार्न सकेको अवस्था देखिन्न। त्यसो भएले यो कामको निम्ति अझै सङ्घर्षको आवश्यकता रहेछ भन्ने मेरो चाहिँ बुझाइ छ।
एकातर्फ चाहिँ राजनैतिक एउटा निष्कर्षता हामीले प्राप्त गऱ्यौँ भनेर भनिरहँदा सत्तारूढ पार्टीले आफ्ना केही राजनैतिक जिम्मेवारीहरू टुङ्गोमा अझै पुर्याउन सकिराखेको छैन। त्यसको असर पनि जुन समृद्धि यात्रा अथवा समृद्धि प्राप्त गर्ने जुन महान अभियान छ अथवा त्यो लक्ष्य छ, त्यो लक्ष्यमा कहीँ बाधा उत्पन्न भएको हो कि भन्ने आशंका छ। भने चाहिँ हामीले चुनावमा तपाईँहरूको पार्टीले गठबन्धन गर्यो र त्यो गठबन्धन अनुसार आम जनताले विश्वास गरेर भोट दिए र सरकार सञ्चालनको जिम्मेवारी दिए। एकातर्फ टेक्निकल्ली त्यो बहुमत प्राप्त गरेर सरकार सञ्चालन गरिरहेछ, तर व्यवहारिक ढङ्गले त्यो पार्टी मूलत एक भइसकेको छैन। अन्य केही त्योभन्दा बाहिरका राजनीतिक एजेन्डाहरू पनि निरूपण हुन बाँकी छ। त्यो चाहिँ किन बाँकी राखेको, त्यसले पनि अल्मल्याइरहेको हो कि पूर्ण ध्यान चाहिँ समृद्धितर्फ, सरकारको ध्यान त्यतातर्फ, सरकार नेतृत्वकर्ताको ध्यान सरकारलाई कसरी समृद्धिको यात्रामा लैजाने भन्नेतर्फ नभएको हो कि पार्टीको अलमलले भन्ने पनि देखिन्छ।
होइन, सबभन्दा पहिलो कुरा म त्योभन्दा नि अझै अगाडि मेरो जोड छ। तपाईँले हाम्रो देशको यात्रालाई हेर्नुहुन्छ भने धेरै परतिर नजानुहोस्, 7 सालको राजनीतिक परिवर्तन या 17 सालको राजनीतिक परिवर्तन, 46 सालको राजनीतिक परिवर्तन र यो 62-63 को राजनीतिक परिवर्तनमा के के कठिनाई र कस्तो अवस्थासँग कस्ता फोर्सहरूसँग हामी जुझ्दै आयौँ र हाम्रो देशको राजनीतिक परिवर्तनले एउटा उपलब्धि हासिल गर्यो। सबभन्दा पहिला यो कुरा राजनीतिक नेतृत्वले ठिक ढङ्गले बुझ्नुपर्छ। त्यो राजनीतिक नेतृत्व स्वयंमा त्यो चेतना हुनुपर्छ कि मैले यो राजनीतिक परिवर्तन गर्दा पनि यी यी कुरासँग जुधेर या यी कुरासँग खास अवस्थामा सहायता लिएर या कम्प्रोमाइज गरेर यो यो कुराबाट म यहाँ आइपुगेँ। अब पनि ती शक्तिहरू, ती पक्षहरू विद्यमान छन्। यसभन्दा अगाडिको यात्रामा आर्थिक परिवर्तनको काममा पनि सहज बाटो छैन, सहज एउटा निष्कर्षमा पुग्न सक्ने अवस्था छैन। किन भन्दा सबभन्दा पहिला त हाम्रो आजसम्मको आर्थिक परिवर्तनमा का निम्ति रहेका चुनौती के हुन्? जे राजनीतिक चुनौती थिए, आर्थिक परिवर्तनको क्रममा पनि चुनौती छन्। ती चुनौतीहरूको चाहिँ के भने यथोचित ज्ञान हुनु पर्यो, यथोचित अनुभव हुनु पर्यो। जस्तो मान्नुहोस्, हाम्रो व्यापार घाटा भयावह छ, हामी भूपरिवेष्टित देश हौँ, हाम्रो अहिलेसम्मको हाम्रो वस्तु उत्पादन गर्ने र बिक्री गर्ने क्षमता कहाँ छौँ हामी? हाम्रो दक्षता, हाम्रो अध्ययन, हाम्रो बजार, हामी के चिज बिक्री गरेर चाहिँ हाम्रो चाहिँ के भनेदेखि यो व्यापार घाटाको यो पक्षलाई र समृद्धिको यात्रालाई अगाडि बढाउँछौँ। हाम्रो राजस्व उठ्ती असुलीको स्थिति, हाम्रो देशको पूर्वाधारको अवस्था, त्यो पूर्वाधार बनाउन लाग्ने आवश्यक रकम, लगानी गर्नुपर्ने रकम कहाँबाट प्राप्त हुन्छ, कुन स्रोतबाट प्राप्त हुन्छ, कसरी प्राप्त हुन्छ, यसको निम्ति नेपालीले कति कष्टप्रद बाटो हिँड्नुपर्छ र त्यसको सही सही सदुपयोग गर्नको लागि के के गर्नुपर्दछ, यी जम्मै कुराको यथोचित ज्ञान भएन भने बाहिरी सतही कुराले मात्रै यो अगाडिको यात्रा अगाडि बढ्दैन। जस्तो मैले डे वानदेखि नै के भनिरहेको छु भने दुई तिहाईको सरकार बन्यो अब त बन्छ देश भन्ने मान्छेको भनाइ छ। दुई तिहाईको सरकार बनेको भोलिपल्टदेखि दनादन हाम्रो देशको राजस्व उठ्छ। आजका भोलि सबै मान्छे धनी हुन्छन्। जो मान्छे जहाँ छन्, जो नेपालीको जे आर्थिक अवस्था छ त्यो त त्यहीँ छ। त्यो त्यहीँ भएको नेपालीले हिजो चाहिँ 10 खरब राजस्व उठ्थ्यो भने अब 20 खरब उठ्छ? उठ्दैन। त्यसो हो भने त्यहाँदेखि माथि पुग्नको लागि चाहिँ के के कठिनाइ गर्नुपर्छ? खालि हामीलाई अनुकूलता के मात्रै प्राप्त भएको हो भन्दा बार बार सरकार परिवर्तन हुने र कुनै एउटा नीति लागू गर्नलाई चाहिँ सधैँ सरकारको अस्थिरताको कारणले एउटा स्थिर एउटा नीति लिनलाई कठिनाइ परेको कुरा हो विगतमा। तर त्यसको लागि अनुकूल भयो भन्ने बित्तिकै बाँकी सबै अनुकूल भएको हो र? स्कुल जाने विद्यार्थीहरूको सङ्ख्या कति छ, पढ्नेहरूको सङ्ख्या कति छ, विज्ञहरूको सङ्ख्या कति छ, अनि देखि लिएर हाम्रो चाहिँ कारखानाहरूको सङ्ख्या कति छ, कारखानाको वस्तु उत्पादन गरेर बिक्री गर्ने अवस्था कहाँ छ, यो जम्मै कुरालाई चाहिँ दुई तिहाईको सरकार बन्ने बित्तिकै आजको भोलि परिवर्तन हुन्छ र? यो नबुझिकन मान्छेले दुई तिहाईको कुरा भएको छ अब त दनादन हुन्छ।
यो बुझाइ राजनीतिक नेतृत्वदेखि आम जनतामा देख्छु म, पत्रकारदेखि अरू सबैमा देख्छु, त्यो होइन सत्य। त्यसमाले मैले पटक पटक भनेको छु, 2/3 होइन, 3/4 होइन, पूर्ण सरकार भए पनि 100% जिते पनि पहिलो त नेपालको आफ्नो सीमा के हुन्, हाम्रा स्रोतहरू के हुन्, हाम्रा साधनहरू के हुन्, हामी के चिजमा चाहिँ के भने बढी फोकस गरेर हामी अगाडि जान्छौँ, यो कुराको किटानी नभएसम्म, यो कुरामा प्रष्टता नभएसम्म हामी अगाडि बढ्न सक्दैनौँ या नेपाल अगाडि बढ्दैन। अहिले तपाईँले यसो हेर्नुहोस्, हेर्दा इकोनोमी जस्तो लाग्छ, त्यो बिल्कुल राजनीतिसँग जोडिन्छ। अहिले भन्नुहोस् न, विश्व राजनीतिमा विभिन्न देशको चाहिँ के भने ट्रेड वार भइरहेछ, चीन अमेरिका। अनि हाम्रो इकोनोमी समृद्धिको यात्रामा हामी र छिमेकी देशहरूको चाहिँ बजारको कुरा आउने बित्तिकै त्यहाँको चाहिँ ट्याक्स पोलिसी, आवागमनको चाहिँ अधिकार, वस्तुहरू ढुवानी गर्ने लेनदेनको कुराहरू, या निर्माण गर्नु पर्यो भनेदेखि निर्माण गर्दाखेरि बाटो पूर्वाधार निर्माण गर्दा स्रोत र त्यो स्रोत लगानी गर्दाखेरिमा त्यसबाट पाउने प्रतिफल र त्यसका शर्तहरू के विदेशीले राख्दैन? अनि त्यो कुरा नबुझिकन अनि भोलिपल्टदेखि नै तुरुन्त तुरुन्तै सबै चेन्ज हुन्छ। त्यसो भएले यस खालका कुराको बुझाइ नै मैले के देखेँ भने सतही बुझाइ, जटिल समस्या, बुझाइमा रहेको जुन सतहीपन छ नि, त्यसै सतही आधारमा चाहिँ इकोनोमीको चाहिँ के भने ग्रोथ हुन्छ भन्ने जो बुझाइ छ, त्यो बुझाइको बिच ठुलो खादल छ, भेटै छैन।
त त्यसो ग्रोथ हुँदैन। अब यस हिसाबले हेर्दा जस्तो कुनै पनि सरकारको गन्तव्य कहाँ पुग्ने र जुन मुख्य एजेन्डा छ समृद्धि प्राप्त गर्ने भनेर भनिएको, त्यो प्राप्त गर्ने एजेन्डा भनेको उसले सरकार निर्माण गरिसके पछाडि हामी मुलुक निर्माणका लागि के के गर्छौँ भन्ने नीति कार्यक्रम छ सरकारको आफ्नो, र त्यस पछाडि अब अरू उसको बजेट छ, केही आर्थिक विषयहरू समावेश गरेको त्यो बजेट हुन्छ। त्यो विषय जस्तो अब 2/3 सरकार अथवा पूर्ण पूर्ण बहुमतको सरकार थियो
त्यो मात्रै होइन, तपाईँले त्यो बाहेक अर्को एउटा महत्त्वपूर्ण कुरा छोड्नुभयो। नीतिगत कुरा एउटा कुरा हो, त्यो नीतिलाई कार्यान्वयन गर्न सक्ने जनशक्ति व्यक्तिको व्यवस्थापन त्यत्तिकै महत्त्वपूर्ण हुँदैन?
त्यो पनि पक्कै हुन्छ, तर अब जे नीति बनाइयो त्यो नीति चाहिँ समृद्धि प्राप्त गर्ने यात्रामा बुझाइपूर्ण थियो अथवा चाहिँ खालि गफ दिनलाई मात्रै बनाइएको थियो त्यसो भए? किनभने जानु त त्यहाँ छ पक्कै पनि।
होइन, म के भने म दोष दिन्न, दोष म के कुरामा दिन्न भन्दाखेरिमा
अब आरम्भ भएको कामको सिलसिला हेर्दा
मैले के देख्छु भन्दा तपाईँले यो बिचको अनुभवको समीक्षा गर्नुभयो भने बुझाइमै समस्या रहेछ भन्ने म देखिरहेको छु। ज्यादै सतही बुझाइ छ नेपालको। नेपालको समस्या, नेपाल को हो, नेपाल कहाँ छ, होइन, नेपालका कठिनाइ के हुन् भन्ने कुराको जो बुझाइ छ त्यो बुझाइमै यथोचित र प्र्याग्मेटिक बुझाइ छैन। यसका चुनौती के हुन् भन्ने कुराको बुझाइ नै छैन। त्यो कारणले गर्दाखेरिमा र त्यो सँगसँगै तपाईँले चाहिँ जिम्मेवारी दिनुपर्ने जनशक्तिको पक्ष छ, राजनीतिक नेतृत्वको पक्ष छ। जस्तो भन्नुहोस् न, स्थानीय सरकारलाई हामीले चाहिँ पैसा दियौँ अथवा अधिकार त पावर त गयो भन्यौँ, त्यो चाहिँ त्यो योग्यतापूर्वक काम गर्न सक्ने त्यहाँको चाहिँ के भने राजनीतिक नेतृत्व विभिन्न तहमा भएन भने त्यसले कसरी प्रयोग गर्छ? आजको काम मूल रूपले पूर्वाधार र विकास निर्माणको आवश्यकता देखिन्छ तल, या व्यवसाय वृद्धिको कुरा, आर्थिक वृद्धिको कुरा आवश्यक जोडिएको छ। तर हामीले छनौट गरेका जो राजनीतिक व्यक्तिहरू छन् विभिन्न तहका निर्वाचित मेयरदेखि गाउँपालिकाका अध्यक्षदेखि प्रदेशका सरकार र मन्त्रीका मान्छेहरूको आजसम्म बिजनेस भने केही पनि थाहा छैन। आजसम्म पूर्वाधार बनाउँदाखेरिमा के के चिज चाहिन्छ भन्ने कुराको कुनै ज्ञान छैन। अनि त्यो बिचमा तादात्म्य नहुने बित्तिकै आर्थिक स्रोतको बारेमा इकोनोमिक पक्षको अध्ययन पनि छैन। दोस्रो, त्यो स्रोत पाउँदाखेरिमा त्यसको टेक्निकल जो प्राविधिक र इन्जिनियरिङ पक्ष छ त्यसको पनि ज्ञान छैन। जस्तो मान्नुहोस्, कति किलोमिटर बाटो बनाउन कति पैसा चाहिन्छ र त्यो बाटो कति वर्ष टिक्छ, कस्तो बनाउने, अनि त्यो बाटो बनाइसकेपछि त्यसबाट प्राप्ति के गर्ने, व्यापार व्यवसाय वृद्धि, आर्थिक वृद्धि कसरी प्राप्त गर्ने, यसको त श्रृङ्खलाबद्ध ज्ञान हुनु पर्दैन। बेलायतीहरूले गएर बेलायतमा चाहिँ इन्डियामा आएर कोलोनी बनाउँदाखेरिमा रेलवे बनाए, उनीहरूको एकदम टार्गेट प्रष्ट थियो कि बेलायतमा बसेको सामान ल्याएर भारतमा बेच्छु भन्ने। हामी सडक बनाइरहेका छौँ, हामी चाहिँ के गर्दैछौँ भने ऊ एक्सपोर्ट लेड गर्दै थियो, निर्यातमुखी। हामीले बनाइरहेका सडकहरू चाहिँ इम्पोर्ट लेड छ, बाहिरको सामान बेच्नको लागि चाहिँ सजिलो बनाउने। त हाम्रो सडकले चाहिँ के कुरा चाहिँ बेच्छ, के कुरा प्राप्ति गर्छ, यो कुराको क्ल्यारिटी चाहिँदैन। ठिक छ, हामीले एउटा कुरा भन्न सकौँला, हामीले टुरिज्म बढाउँछ यसबाट, तर अरू कुरा के के बढाउँछ ती कुरा चाहिएन। हामी इम्पोर्ट लेड पोलिसीमा जाने हो कि एक्सपोर्ट लेड गर्ने? आजसम्मको कुराले त के गर्छ, हामी इम्पोर्ट लेडमा गइरहेका छौँ। जति जति इम्पोर्ट लेड हुन्छ स्वाभाविक रूपमा हामी चाहिँ के भने व्यापार घाटा र चाहिँ उसको चाहिँ के भने चाहिँ अन्तर र चाहिँ परनिर्भरता बढेर जान्छ र हाम्रो इकोनोमी झन् दिनानुदिन कमजोर हुन्छ।
कमजोर बन्दै परनिर्भरता बढ्दै जान्छ।
अनि मान्छे विदेश भासिने कुरा चाहिँ बढिरहने हुन्छ। स्वदेशी रोजगारी चाहिँ के भनेदेखि जबसम्म बढ्दैन, स्वदेशमा उद्योग धन्दा जबसम्म वृद्धि हुँदैन तबसम्म हाम्रो चाहिँ के भने जनशक्ति किन बस्छ यहाँ, जहाँ जबै पाउँदैन।
अहिले तय गरिएको आधारहरू र त्यसलाई चाहिँ सुधार गरिकन हामीले कुन कुन सेक्टरलाई बढी प्रायोरिटी दिने, त्यस आधारमा मुलुकका नीतिहरू र कार्यान्वयन पक्ष कसरी चाहिँ एकरूपता बनाएर लैजाने भन्ने सन्दर्भमा हामी छलफल गरौँला। तर त्योभन्दा अगाडि चाहिँ संविधानले जुन खालको व्यवस्था गर्यो, तीन तहका सरकार र तीनवटै सरकार आफ्नै प्रकारको कार्यकारी अधिकार सहितका सरकारहरू भए, प्राप्त गरेका बजेटहरू र उठाइएका स्रोतहरू आफै परिचालन गर्ने अधिकार त्यहाँ उसलाई दिएको छ मूलत। अब त्यस्तो अवस्थामा चाहिँ अहिले अब जुन स्थानीय तह र प्रदेशको सरकार भनेर भनिएको छ, स्थानीय तहले त उनीहरूको कुन लेभलको क्षमता थियो, के अधिकार दियो, त्यो तपाईँले पनि प्रश्न गर्नुभयो। त्यसभन्दा माथिको सरकार पनि तपाईँको कहिले यता कहिले उताकै अवस्थामा तपाईँको चाहिँ गुज्रिरहेछ आजको दिनसम्म, उसले काम पनि आरम्भ गरेका छैन भनेर भनिएको छ। अब किनभने अब मुलुकको समृद्धि हासिल हुन विकासको ठुल्ठुला पूर्वाधार अथवा विकास निर्माणका सन्दर्भहरूले त्यो फिजिकल्ली हामीले देख्नका लागि त तिनवटै सरकारले चलायमान हुनु पर्यो, काम अगाडि बढाउनु पर्यो। त्यसमा केन्द्र सरकार मात्रै गरेर भयो भने हामीले बनाएको संरचना कस्तो हो र त्यस आधारमा हामी कसरी अगाडि बढ्छौँ,
होइन, सबभन्दा पहिलो कुरा त के थियो भने मैले अघि नै भने जनशक्तिको कुरा। जनशक्ति दुईटा, एउटा पोलिटिकल जनशक्ति, अर्को भनेको प्रशासनिक जनशक्ति। पोलिटिकल नेतृत्व आयो, पहिलो त त्यो आफैमा पनि कति सक्षम छ, कति त्यसलाई अझै ट्रेन्ड गर्नुपर्छ एउटा पक्ष छ भने, दोस्रो चाहिँ प्रशासनिक जनशक्ति छ जसलाई पोलिटिकल जनशक्तिले प्रयोग गरेर परिणामहरू ल्याउनु पर्नेछ, हासिल गर्नुपर्नेछ, त्यही बजेट, स्थानीय बजेटहरू, स्थानीय योजनाहरू कार्यान्वयन गरेर। आजसम्म कर्मचारी पुगेको छैन, 1.5 वर्ष भयो चुनाव भएको, स्थानीय चुनाव भएको। प्रदेश सरकारको पनि बनेको करिब भनौँ न चुनाव भएको 1 वर्ष भयो, आजसम्म कर्मचारी जान सकेको छैन, परिपूर्ति हुन सकेको छैन। हामीले एउटा कुरा कहिले एउटा कुरा गर्छौँ, भनौँ न छिटो बजेट ल्याएपछि सबै हल हुन्छ, जेठा बजेट ल्याउने प्रचलन सुरु गऱ्यौँ। तर जेठा बजेट ल्याएर मात्रै पुग्दो रहेछ, जेठा बजेट ल्याइसकेपछि काम गर्ने मान्छे जनशक्ति चाहिन्छ र अफिस चाहिँ चाहिन्छ भन्ने कुरालाई सँगसँगै टाइअप नगर्दाखेरि आजसम्म अफिस खुलेनन्, आजसम्म कर्मचारी गएनन्। यो वर्ष पनि अब अफिस र कर्मचारी गर्दैमा गयो भने 1 वर्ष सिद्धियो, अर्को 1 वर्ष पनि जान्छ, 1.5 वर्ष जान्छ आउने बजेट आउने बेलासम्ममा। अहिले त्यो हालत छ। तलको कुरै छोडिदिनुहोस्, अहिले मैले कतिपय मन्त्रालयले तल पठाउने बजेट आजसम्म गएको छैन र यो फाइनलाइज भएको छैन। कार्तिक बित्न लाग्यो, अब मङ्सिरमा पैसा गएर त्यसपछि अब जेठा चाहिँ यो नयाँ बजेट आउने बेलासम्म यसलाई सबै सक्नु पर्यो। कतिपय योजनाहरूको चाहिँ डिपिआर बनेको होला, कतिपय बनेकै छैन होला। यहाँबाट गएर पहिला चाहिँ डिपिआर र बनाएर अनि त्यसपछि टेन्डर गरेर यो योजना कसरी कार्यान्वयन हुन्छ, अहिलेसम्मको स्थिति कस्तो छ भने 5% मात्रै चाहिँ क्यापिटल एक्सपेन्डिचर खर्च भएको छ, पुँजीगत खर्च। तलब भत्तामा कुनै पैसा कोही बाँकी रहने कुरा भएन, त्यो भएको भइछ, तर त्यो नियमित हुने भयो।
त्यो त नियमित हुने नै भयो
तर पुँजीगत खर्च 5% नागेको छैन भनेपछि त र केही ट्रेन्डहरूलाई हेर्नुहुन्छ भने त्यो ट्रेन्डहरू म पछिल्ला वर्षहरूमा ट्रेन्ड केही खतरनाक कुरा पनि देख्छु। जस्तो व्यापार घाटा 3 महिनाको बिचमा चाहिँ 350 अरब नाग्यो पछिल्लो तथ्याङ्क। यसको यो लक्षणले के देखाउँछ भन्दा अब झन्डै झन्डै 14-15 चाहिँ खरब रुपियाँको यो वर्ष बजेट हुनेछ, ट्रेड हुनेछ। त्यसमा लास्ट इयर हामीले 81 अरबको निर्यात गरेका थियौँ, त्यसैको छेउछाउमा होला, त्योभन्दा ठुलै प्रगति हुने केही देखिँदैन भनेपछि 13-14 खरबको चाहिँ के भने लसमा जाँदैछौँ। पोहोर साल 11 खरब थियो, अब 3 खरब अरू बढ्ने
भने हाम्रो बजेट बराबरको लसमा जाँदैछौँ।
जाँदैछौँ। बजेट 13 खरबको छ, त्योभन्दा बढी हुने भयो होइन, त्यतातिर गइरहेछौँ। र पछिल्लो समय कस्तो ट्रेन्ड देखा पर्दैछ भन्दा पहिला पहिला हाम्रो चाहिँ यो करेन्ट एकाउन्ट र बिओपी ब्यालेन्स अफ पेमेन्ट चाहिँ कहिलेकाहीँ आकल जुकल 10 वर्षमा एकचोटि माइनसमा जान्थ्यो, नेगेटिभ हुन्थ्यो। अहिले छिटो छिटो चाहिँ नेगेटिभ हुन थाल्यो। अहिले पनि करेन्ट एकाउन्ट र बिओपी ब्यालेन्स अफ पेमेन्ट पनि नेगेटिभ छ।
जबकि हामीलाई के प्लस छ भने अहिले विदेशमा कमाएर नेपालीहरूले पठाएको डलर चाहिँ 100मा पठाएको थियो भने 118 हामीले गर्दा त्यो एक्सचेन्ज रेटबाट जो लाभ छ त्यो लाभका बावजुद पनि हामी माइनस छौँ अहिले। 25 अरब चाहिँ हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ भुक्तान सन्तुलन नेगेटिभ छ। यस हिसाबले हेर्ने हो भने कि हाम्रो धेरै पक्षहरू चाहिँ अब सेयर मार्केट डाउन भइ नै रहेको छ। त्यसले के देखाउँछ भने हाम्रो चाहिँ लगानी चाहिँ उत्साहवर्धक पोजिसन छैन भन्ने देखाउँछ। लगानीका क्षेत्रहरूमा पनि हामीले मोटिभेट गर्न सकेका छैनौँ र नेपालको के रहेछ भने दुई तिनवटा मात्रै क्षेत्रमा बढी लगानी गर्ने, कि घर जग्गामा, कि सुन किन्ने, कि सेयर किन्ने, यो तिनवटा एरिया छ। त्यो बाहेक अरू चाहिँ क्षेत्रमा चाहिँ हाम्रो लगानी नकारात्मक भइरहेको छ। विद्युत चाहिँ उत्पादन भनेका छौँ, त्यहाँ पनि मान्छेले बडो खुसी साथ लगानी भइरहेको छैन। यो सबै कारणले गर्दा चाहिँ के भने उत्पादनशील क्षेत्रको लगानीमा सुरक्षित नदेख्ने लगानी नहुने, घर जग्गा र यी अघि भनेको छ सुन र अरू कुराकोमा सरकारले केही नियन्त्रण अलिकति कन्ट्रोल गरे हुनाले त्यहाँको लगानी पनि अगाडि बढेको छैन। भनेपछि अहिले लगानीको समग्र स्थिति नै के छ भने एक प्रकारको नकारात्मक अथवा स्ट्यान्ड स्टिलको स्थितिमा छ। त्यस हुनाले पनि हामी धेरै अप्ठ्यारो स्थितिमा देख्छु म। र यसलाई तुरुन्त तुरुन्तै अब पुँजीगत खर्च नभएको हुनाले अहिले पनि ब्याङ्कको ब्याज दर चाहिँ माथि छ। अब ब्याङ्क ब्याज दर जब माथि हुन्छ तब स्वाभाविक रूपमा के हुन्छ भने उद्योगहरूले लिने ऋण पनि उसले बढी प्रफिट नगइकन मुनाफा नभइकन 10% उसैले नै ब्याज बुझाउनु पर्यो ब्याङ्कलाई भने, या ब्याङ्कले नै 10% चाहिँ डिपोजिटको पैसा दिनु पर्यो भने उसले 14-15% अर्कालाई लिनु पर्यो, अनि त्यसबाट त्योभन्दा पनि बढाएर मुनाफा लिनु पर्यो भनेपछि उद्योगले चाहिँ 20% 22% मुनाफा गरेर अनि उद्योग चलाउनु पर्ने अवस्था भयो भने त्यति मुनाफा नहुँदा त उद्योग त नयाँ खुल्दै खुल्दैन। यस हिसाबले हाम्रो पक्ष चाहिँ केही नकारात्मक छन्। त्यो भावनाले आजको आर्थिक पक्ष र एउटै कुरा मात्रै सकारात्मक देख्छु, त्यो कुरा के हो भने कि अहिले पनि हाम्रो चाहिँ पैसा चाहिँ के छ भने हामी साह्रै धेरै लोनमा छैनौँ, ऋणमा छैनौँ।
आजको आर्थिक पक्ष चाहिँ
लोन र हाम्रो चाहिँ जिडिपी रेसियो हेर्नुहुन्छ भने करिब 28%। त्यो हेर्दा हामी ऋणै लिन पनि नसक्ने, ऋण लिएर खर्च गर्न पनि नसक्ने। अब त्यो चाहिँ फेरि त्यो राम्रो लक्षण होइन, किनभने ऋण भएको दिएको कसैले पत्याएर दिएको ऋण पनि खर्च गर्न नसक्ने अवस्थामा छौँ हामी। एकदम सहुलियत प्राप्त दरमा वर्ल्ड ब्याङ्क र एडिबीले 1% ब्याज दरमा दिन्छन् हामीलाई, भारत चिनले चाहिँ हामीलाई 1.75%मा ब्याज दिन्छन्, ब्याजमा पैसा दिन्छन्, त्यो पैसा पनि खर्च गर्न सकेका छैनौँ। त्योभन्दा माथिल्लो ब्याज दिएर चाहिँ किन्नु लिनुपर्ने कमर्सियल लोन त हामीले लिएकै छैनौँ। त्यसो हुँदा सहुलियत लोन पनि खर्च गर्न सकेका छैनौँ।
सहुलियतपूर्ण दिया पनि खर्च भएको छैन। त्यो समग्र मुलुकको आर्थिक आजको अवस्थाको तपाईँले मूल्याङ्कन गर्नुभयो, तर जुन काम आरम्भ गर्नुपर्ने छ नि, अब भने विकास निर्माणका कामहरू, रोजगारीका कुराहरू, यो रोजगारीका कुराहरू जस्तो अब साना कसलाई के खालका अधिकारहरू दिएका थिए ती सरकारहरूले कसरी काम आरम्भ गर्नुपर्ने थियो,
होइन, म यहाँहरूलाई भनौँ, सबभन्दा पहिलो कुरा चाहिँ केन्द्रीय सरकार, सङ्घीय सरकार या प्रदेशका सरकारले त्यो अलमललाई अन्त्य गर्नुपर्छ। पहिलो कुरा उनले गर्नुपर्ने काम जति हो त्यति मात्रै आफ्नोमा राखेर बाँकी सबै जो जसले गर्नुपर्ने त्यसलाई हस्तान्तरण गर्नुपर्छ। हाम्रो सिद्धान्त के हो भने मान्नुहोस् न, एउटा नगरपालिकाभित्र जतिसुकै ठुलो परियोजना छ भने पनि एउटा नगरपालिकाको क्षेत्रभित्र पर्छ भने त्यो योजना उसैलाई चाहिँ हस्तान्तरण भयो भने उसलाई जवाफदेही बनाउन सक्छ केन्द्र सरकारले, प्रदेश सरकारले। त्यहाँ पनि केन्द्र सरकारले काम गर्ने भने त्यो नगरपालिकाको कामको मूल्याङ्कनमा त्यो बनाएको परियोजना त्यो सहरको विकासमा कसको भूमिका, केन्द्रको, सङ्घीय सरकारको, प्रदेशको या स्थानीय सरकारको, कसरी मूल्याङ्कन गर्छन् जनताले? मेरो नगरपालिकाको नेतृत्व स्मार्ट छ भनेर या कमजोर छ भन्ने कुराको मूल्याङ्कन तब मात्रै हुन्छ जब उसलाई त्यहाँको सम्पूर्ण काम उसैले गर्न पाउँछ या उसैले गर्छ। हामी तल दिन खोज्यौँ भने तल दिन पनि तयार छैनौँ, माथिबाट काम गर्न खोज्यौँ भने माथिबाट काम पनि स्मार्टली हुँदैन। भनेपछि यो अलमलमा छ। पहिलो कुरा चाहिँ यो अलमल अन्त्य गर्नुपर्छ छिटोभन्दा छिटो। सरकारले तलको योजना तल दिनुपर्छ, त्यसमा कुनै लोभ लालच राख्नु हुँदैन। कार्यालयहरू ट्रान्सफर गरिदिनुपर्छ। अब यसमा के छ भने कर्मचारीहरूको मनस्थिति चाहिँ के छ भन्दा उनीहरू सकभर तल जान चाहँदैनन्, उनीहरूलाई जहाँनिर चाहिँ आफ्नो अनुकूलता छ त्यहाँ उनीहरू चाहिँ ट्रान्सफर भएर जान चाहन्छन्। त्यसको लागि के गर्नु पर्यो, उनीहरू केन्द्रमा बस्न चाहन्छन्। केन्द्रले मात्रै नेपालभरि ट्रान्सफर गर्न सक्छ, उनीहरूलाई जहाँ चाहियो त्यहाँ गर्छ। तर स्थानीयमा गइसकेपछि प्रदेशमा आउन नसक्ने होला, प्रदेशमा आएको मान्छे केन्द्रमा आउन सक्दैन। स्थानीय प्रदेशमा गएपछि प्रदेशमै उसले रिटायर हुनुपर्ने भएले ऊ त्यो प्रदेशबाट चाहिँ जान चाहँदैन, किन भन्दा होइन त्यो समस्या हल भएकै छैन।
त्यो समस्या हल भएकै छैन।
यो हल गर्नु पर्यो र यसमा कुनै किसिमको मेरो तेरो नबनिकन यसमा ठुलो निर्णयको जरुरत छ। ट्रेड युनियनवालाहरूले के भन्लान्, मेरो पार्टीको सरकार छ, हामीलाई यो बेला अन्याय अप्ठ्यारो पार्ने होइन, मेरो चाहिँ पार्टीभित्र पनि मेरो गुटको चाहिँ मान्छे छ भन्ने जस्ता कुरा हुन थाल्यो भने त्यसले कुनै पनि निर्णय लिन सक्दैन। त्यस्तो सरकारले न केन्द्र सरकारले, न प्रदेश सरकारले, न स्थानीय सरकारले कुनै लिन सक्दैन। त्यो हुनाले यसमा निर्ममतापूर्वक जे मुलुकको आवश्यकता हो त्यही अनुसार गर्नुपर्छ।
एक वर्ष पुरा हुन थाल्यो भनौँ न प्रदेश र केन्द्र सरकारको। अब पुरानो संरचनाका कारणले सङ्घीय सरकारले त अब कर्मचारीहरूको व्यवस्थापनमा जे जे जति छ काम अलिअलि गर्नुपर्ने थियो गरिराखेको छ। प्रदेश सरकारले त कर्मचारी पाएन भनेर बार बार हल्लीखल्ली गरिरहेको अवस्था छ। मुख्यमन्त्रीहरूको भेला गरेर केन्द्र सरकारले हामीले अधिकारै प्रत्यायोजन गर्न मानेन भनेर भेला समेत गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। भने चाहिँ अब तिनवटा सरकार फङ्सनेबल भएनन्, उनीहरूले काम गर्न सकेनन् भने त कामको आउटपुट त देखिँदैन।
देखिँदैन। यस अहिले भइरहेको कुरा त्यही हो।
त्यो यो कर्मचारी समायोजन समस्या कहाँबाट आयो, किन डिसिजन गर्न सकेका छैन, अड्किरहेको कहाँ हो यो?
यो अघि मैले भने नि, यसभित्र एउटा त सरकारको पक्ष के छ भने पावर छोड्न नचाहने। जस्तो उदाहरणको लागि कुनै एउटा परियोजना सुरु भएको छ, एकछिनको लागि प्रधानमन्त्री कृषि आयोजना, त्यसका अधिकांश काम चाहिँ लोकल लेभलका रहेछन् भने उसलाई दिनु पर्यो नि। अनि त्यहाँ प्रधानमन्त्री कृषि आयोजनासँग सम्बन्धित कर्मचारीहरूले चाहिँ के भनिदिन सक्छन् प्रधानमन्त्रीलाई गएर भेटेर भने हजुरको नाम छ यहाँ त, यहाँ तल गयो भने त्यसको कुनै परिणाम आउँदैन, हजुर जवाफदेही हुनु पर्यो र केन्द्रमा राख्नु पर्यो भन्छन्। त्यो उनको हितको लागि भनिएको कुरा हो भन्ने कुरा प्रधानमन्त्रीले बुझ्नु पर्यो नि, विश्लेषण गर्नु पर्यो नि, या मन्त्रीले बुझ्नु पर्यो नि। यो चाहिँ यो जे नाम राखिएको भए पनि काम चाहिँ तल हुने भएकोले त्यहीँ जानुपर्छ भन्ने कुरा उसले इन्फोर्स गर्नु पर्यो नि। त्यसो भएले मैले के देख्छु भने यहाँनिर बढी बुद्धिमत्ता, बढी भिजनरी हिसाबले, बढी डिसिसिभ हिसाबले, निर्णायक हिसाबले निर्णय गर्नुपर्ने खाँचो छ। यसमा कुनै माया मुलाहिजा होइन। तपाईँ जब गर्नुहुन्छ, तपाईँले मुलुकलाई कन्ट्रिब्युसन गर्न खोज्नुभयो भने त्यहाँ जानुहोस्। एउटा नगरपालिकामा धेरै राम्रो नतिजा आयो, एउटा जिल्लामा धेरै राम्रो नतिजा आयो भने तपाईँलाई चिन्छ देशले, त्यसको लागि तपाईँले कुनै केन्द्रमा बस्नु पर्दैन भन्ने कुरा नेतृत्वले बुझेर उनलाई त्यस ढङ्गले कन्भिन्स गर्नुपर्छ, तपाईँ जानुहोस्। यस हिसाबले गऱ्यौँ र कुनै मुलाहिजा राखेनौँ भने यो कामले चाहिँ फत्ते हुँदै जान्छ। अन्यथा के हुन थाल्छ भने मन्त्रीलाई गएर के भन्छन् भने हजुरको हातबाट यो अफिस गयो भने त हजुरको भूमिकै रहेन नि, हजुर कहाँ भेट्न को आउँछ? त्यसपछि हो क्यारे भनेर मन्त्री त्यसमा प्रभावित हुन्छ। अनि दिने कि लिने कि के गर्ने भन्ने कुरामा अन्यलमा जब मन्त्रालय पर्छ त्यसपछि कहीँ पनि हुँदैन, नतिजा आउँदैन।
समय बर्बाद हुँदै जान्छ।
किनभने कर्मचारीलाई कुनै नतिजासँग उसको सरोकारै छैन सर, उसको जबसँग सरोकार छ नि। नेतालाई र पार्टीलाई परिणामसँग सरोकार हुन्छ।
अब यत्रो तपाईँको चाहिँ के भने बहुमत प्राप्त गरेर यत्रो ठुलो पार्टी बनाएर चाहिँ सरकार सञ्चालन गरिरहेका बखत पनि कर्मचारी परिचालन सही ढङ्गले गर्न सकिँदैन भने यस्तो अवसर त अरू बेला नआउन सक्छ।
बिल्कुल
त अब यही कर्मचारी अथवा यही अहिलेको चाहिँ विद्यमान संरचनालाई बोकेर कसरी अगाडि बढ्ने त त्यसो भए? कि तपाईँको विचारमा पुरै यो फेरबदल गर्ने आवश्यक छ कि पुनर्संरचना गर्नु आवश्यक हो कि?
होइन, म अहिले त्यसो भनिहाल्दिनँ। राजनीतिक नेतृत्वमा प्रष्टता भयो भने धेरै कुरा हल हुन्छ। पहिलो कुरा त उसँग हल हुनु पर्यो कि म यस्तो कुरामा जायज र सही कुरा चाहिँ गर्छु, नाजायज र चाहिँ बेठिक कुरा छ भने कुनै कुरा पनि मान्दिनँ, कसैले भने पनि मान्दिनँ, चाहे आफूसँग धेरै निकट मान्छे किन नहोस्। यो कुरामा जब राजनीतिक नेतृत्व डिटरमाइन्ड हुँदैन तबसम्म कुनै परिणाम आउँदैन र कहीँ पनि आउँदैन। संसारभरिको कुरा पनि त्यही हो। नेपालमै हिजो भन्नुहोस् न, पञ्चायत किन असफल भयो, दरबार किन असफल भयो, कङ्ग्रेस किन असफल भयो, यो हामीले विश्लेषण गर्नु पर्दैन। जुन कुरा गरेर ऊ असफल भयो, हामी त्यही काम गऱ्यौँ भने हामी चाहिँ सफल हुन्छौँ, अरू असफल हुने हामी चाहिँ सफल हुन्छौँ र उसभन्दा भिन्न कुरा नगरिकन उसको असफलताको कारण पहिला पत्ता लगाएर हामीले चाहिँ त्योभन्दा भिन्न बाटो लिएपछि पनि हामी मात्रै सफल हुने हो नि। उही बाटो हिँडेर हामी सफल हुन्छौँ। म त्यस्तो देख्छु है।
यहाँले व्यक्ति छनौटको पनि कुरा गर्नुभयो, त्यो जुन नीतिलाई कार्यान्वयन गर्ने व्यक्तिको सन्दर्भमा पनि कुरा गरिराख्नु भएको छ। भने चाहिँ अहिले सबै अब स्थानीय तहमा त अब त्यो त्यत्रो सबैको सङ्ख्याको हिसाबले त्यो व्याख्या गरेर साध्य छैन, त्यसमा पनि अब पार्टीभित्र को कता छ भन्ने आधारमै टिकट वितरण भएको देखिन्छ। सबै पार्टीमा त्यस्तो हुन्छ, नेपालका ठुला पार्टीहरूमा त्यस्तो भइराखेकै छ, तपाईँको पार्टी पनि स्वाभाविक रूपमा त्यो होला। अब प्रदेश र जुन केन्द्र सरकार छ जसले चाहिँ म्यासिभ ढङ्गले काम गर्छ, त्यो ठाउँमा चाहिँ व्यक्ति छनौटमा कसरी ध्यान पुर्याउनु पर्ने देखिन्छ? आजको अवस्था त्यो छनौटमा के तलमाथि भएको हो कि जस्तो टिप्पणीहरू आइरहेछन्, सरकार पुनर्गठन हुन खोज्दैछ भनेर बार बार सार्वजनिक पनि हुने गरिरहेछ,
होइन, जस्तो मान्नुहोस् न के हो भने होइन होइन, त्यो मलाई थाहा छैन होइन, उही टिप्पणी तपाईँ जस्तै मैले पनि सुन्ने गरे हो। तर मैले देखेको कुरा चाहिँ के हो भने जस्तो मान्नुहोस् तपाईँले जस्तो मुख्यमन्त्रीलाई तपाईँ को मन्त्री बनाउनुहुन्छ तपाईँको खुसी, तर राम्रो र बेस्ट मान्छे बनाउनुहोस्, आउटपुट चाहियो र नचाहिँदो काम गर्नुभयो भने तपाईँ मुख्यमन्त्रीलाई हामी बदल्न सक्छौँ भनेर पार्टीले भनिदिने हो भने, नेताहरूले भनिदिने हो भने मुख्यमन्त्री बढी जवाफदेहीपूर्ण काम गर्नुपर्छ उसले।
आउटपुट चाहियो।
यो मन्त्री राखेर तैँले काम गर भनेर मुख्यमन्त्रीलाई आदेश दियो भने के हुन्छ? त्यो मन्त्रीले न मुख्यमन्त्रीलाई टेर्छ, न उसले कुनै न उसले आउटपुट दिन सक्छ।
भर्खर त एउटा घटना भइहाल्यो नि।
त्यस हुनाले यो कुरा त के हो भने व्यक्तिहरूको छनौटको कुरा त धेरै महत्त्वपूर्ण कुरा हो नि। एउटा मान्छे राम्रो चाहिँ भिजनरी हुँदाखेरिमा पार्क चुङ ही जस्तो मिलिट्री शासकले देश बनायो, यो चाहिँ ली क्वान you जस्तोले देश बनायो, मलेसियाको चाहिँ के भने महाथिर जस्तोले देश बनायो, र या चिनमा चाहिँ तङ सियाओपिङ जस्ताले देश बनायो भनेर हामी बार बार पढाइ पढाइ गर्ने। त्यस पछाडि उनीहरूले चाहिँ कस्ता किसिमको जनशक्तिहरूलाई चाहिँ आफ्नो उसमा लिए होलान्, उसले मात्रै बनाए त होइन। ती मान्छेहरूले बेस्ट ब्रेनहरूलाई, बेस्ट पर्फर्मरहरूलाई आफ्नो चाहिँ टिमभित्र समाविष्ट गरेर परिणाम दिन सक्दा राख्ने, परिणाम दिन नसक्ने जतिसुकै निकट भए पनि उसलाई पन्छाउने, यो बाटोबाट चाहिँ उनीहरूले प्रगति गरेको देखिन्छ ती हिस्ट्रीहरू हेऱ्यो भनेदेखि। अनि त्योभन्दा हाम्रो भिन्न हुन्छ र। त्यसो भएले जबसम्म हामीले चाहिँ के भने यो व्यक्तिहरू चाहिँ व्यक्तिको छनौट पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा रहेछ। हामी पहिला पहिला के मान्थ्यौँ भने सिद्धान्त सबै कुरा हो नि, सिद्धान्त पढेपछि त किन चाहियो र अर्को कुरा, ऊ पनि हाम्रै पार्टीको मान्छे, ऊ पनि हाम्रै पार्टीको मान्छे भएपछि त भइगयो नि। तर व्यक्ति व्यक्तिको बिचको योग्यता फरक हुन्छ। यही भएर दुनियाँमा व्यक्तिगत नेतृत्वको कुराको पनि अर्थ आउँछ र व्यक्ति चेन्ज हुँदा निकै ठुल्ठुला परिवर्तन भएको अवस्था पनि छ। ठिक हो कि विचार ब्रोडरली विचारले सबैलाई गाइड गर्छ, तर त्यो ब्रोडरली विचारले गाइड गरिरहेको बखतमा नै त्यो विचार बुझ्ने र त्यसको कार्यान्वयन गर्ने क्षमता चाहिँ व्यक्तिले नै व्यक्तिद्वारा नै पुरा हुन्छ।
तर त्यो त अब निकै आजको व्यवहारिक धरातल हाम्रो मुलुकको हेर्दाखेरि त्यो निकै आदर्शवादी कुरा भयो, किनभने त्यसरी त कहिले पनि यहाँ छनौट गरिँदैन। यहाँ त तपाईँको जो निकट छ, जसले चाहिँ भन्या मान्दछ, यसम्यान छ, उसले तपाईँको चाहिँ के भने आफ्नो निर्देशनलाई पालना गर्दछ। त्यो बाहेक अरू पर्फर्मरहरू खोजखाज गरेर ल्याउने कुरा त अलि त्यस्तो देखिया छैन यहाँ त।
अनि त्यसो भयो भने हाम्रो देशको हालत हामीले जे विगतमा भोग्दै आयौँ त्यही भोग्दै जानुपर्छ। यो नियति हामीले भोग्नु विकल्प छैन। त्यसो भएले मैले के देख्छु भने हामीसँग अहिले पनि अपर्च्युनिटी छ। हाम्रो पार्टी नेतृत्वलाई, हाम्रो सरकारलाई त्यो अवसर छ र यो 6-8 महिना नै एकदमै धेरै भयो भन्ने म ठान्दिनँ। र यो चाहिँ 6-8 महिनाको अनुभव चाहिँ नेतृत्वको लागि पनि एउटा राम्रै पाठशाला हुनुपर्छ भन्ने ठान्छु म। मान्नु न, आफ्नै अध्ययनमा पनि यस्ता मान्छेलाई राखेर चाहिँ एकदमै राम्रो नतिजा हुन्छ भन्ने लागेको, या यस्तरी काम गर्दाखेरिमा चाहिँ एकदमै राम्रो नतिजा हुन्छ भन्ने लागेको, तर नभएको कुरा भयो भने त मैले यो कुरालाई चाहिँ नयाँ ढङ्गले परिवर्तन गर्नुपर्ने रहेछ भन्ने रियलाइजेसन गर्नको लागि पनि यसले मद्दत गर्छ। किन योभन्दा ठुलो एउटा भनाइ छ नि, बिना किताबको पढाइलाई सिकाइ भनिन्छ, त्यसको अर्को नाम जिन्दगी हो। जिन्दगीभन्दा ठुलो पाठशाला त कुनै छँदै छैन नि। कुनै किताब भन्नुहोस् न, जस्तो मान्नुहोस् किताबभन्दा ठुलो चाहिँ ठुलो किताब महाकिताब भने त जनताको हाम्रो यो सिङ्गो जिन्दगी हो। त्यो तपाईँले प्राप्त गरेका अनुभवहरू तपाईँ राम्रो लेखक भइदिनु भयो भने किताबमा छापिदिनुहुन्छ, राम्रो लेख्न सक्नुहुन्न भने तपाईँले व्याख्या गरेर अर्कालाई बताउनुहुन्छ। त्यो किताब होइन र, त्यही हो नि किताब भनेको त। लेखिदिया हुनाले किताब भए त हो नि, होइन?
पक्कै
त्यस हुनाले अनेक यस्ता नलेखेका किताब छन् जो अनुभव चाहिँ के भनेदेखि हाम्रो चाहिँ समाजभित्र बग्रेल्ती छ। हाम्रा यही 6-7 महिना 8 महिनाको अवधि पनि एउटा ठुलो चाहिँ के भने महाविद्यालय, महालाइब्रेरी हो। यो लाइब्रेरीमा हामीले के प्राप्त गऱ्यौँ अहिले?
भने चाहिँ अहिलेसम्मको कामको मूल्याङ्कन हेरिकन चाहिँ सही व्यक्ति सही ठाउँमा पुनर्छनौट गर्नुपर्ने आवश्यकता पनि तपाईँ देख्नुहुन्छ।
त्यस्तो पऱ्यो भने गर्नुपर्छ। त्यस्तो पऱ्यो भने किन गर्नुपर्छ भन्दा यदि मान्नुहोस् अन्य परिस्थितिको कारणले, मैले अघि नै भने जस्तो
होइन, कर्मचारीले काम गर्दैनन्, पद्धति चाहिँ त्यसै खालको छ, पद्धति हामी परिवर्तन गर्दैनौँ भने व्यक्ति तपाईँको चाहिँ त्यहाँ जाँदैमा परिवर्तन होला भन्नु खोजेँ मैले।
होइन, अलग अलग तिनटै कुरा मैले भने, तिनटै पक्ष मैले तिनवटा पक्ष, एउटा हाम्रो राजनीतिक कठिनाइको कुरा जे हामीले चाहिँ अन्दाज गरेका छौँ, जे हाम्रो अनुमान गरेका छौँ, जे हामीले पढेका छौँ, त्यो कुरामै प्रब्लम छ भने त्यसको समाधान पहिलो जरुरी हुन्छ।
सही नीति
भनेको अर्थ अझै मैले प्रष्ट रूपमा बताएँ भने नेपाल एउटा ल्यान्डलक कन्ट्री हो। नेपालको विकासमा स्वाभाविक रूपमा यसका छिमेकी देशहरूको भूमिका बढी नै महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण।
यो पक्षसँग सम्बन्धित भएर हाम्रो विकासको कुरामा बाधा पुगेको हो भने पहिलो त्यो कुरा समाधान गर्नुपर्छ या त्यो समाधान गर्ने कोसिस गर्नुपर्छ। त्यसबाट उत्पन्न हो भने भनेको राजनीतिक कारणले नै यो समस्या उत्पन्न भएको हो, त्यसको समाधान त्यही लेभलमा खोज्नु पर्यो। होइन, त्यो कुरामा हाम्रो ठुलो समस्या छैन, सामान्य समस्या हो, सामान्य ढङ्गले हल हुन सक्छ। मूल कुरा चाहिँ त्यहाँ समस्या छैन भन्ने हो भने दोस्रो कुरामा हामी जानुपर्छ। दोस्रो हाम्रो राजनीतिक नेतृत्व, हाम्रो डोमेस्टिक, हाम्रो पार्टी, हाम्रो चाहिँ सरकारको पक्षहरूमा रहेका ती त्यो काम गर्नको लागि चाहिँ अहिलेको यो चुनौती र अहिलेको आवश्यकता पुरा गर्न सक्ने हुन् कि होइन। त्यसपछि त्यो कुरामा क्लियरिटी भइसकेपछि तपाईँको ब्युरोक्रेसी कसरी लाने, अहिलेको कर्मचारीलाई कहाँनिर पोस्टिङ र कसरी गर्ने र अहिलेको चाहिँ चुनौती कसरी पुरा गर्ने, सम्बोधन गर्ने। अब चौथो पक्ष होला हामीले हाम्रो जस्तो विकासको प्रायोरिटी, हाम्रो चाहिँ विकासको प्रायोरिटी अथवा हामीले हाम्रो गर्नुपर्ने कामको फोकसिङ गर्ने, 1 2 3 4 5 यो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने भन्ने कुरा किटान गर्ने। त्यो किटान गरेको काम चाहिँ ल तिमीहरूले पुरा गर भनेर जिम्मेवारी दिने।
तर यहाँ एउटा यस्तो के छ भने विडम्बना के छ भने तपाईँको चाहिँ अब सरकार तपाईँको पार्टीको छ, अब आफ्नो पार्टीको सरकार हुँदै गर्दाखेरि पनि अब सरकारलाई सबै पार्टीका तर्फबाट सपोर्ट गर्ने भनेर भन्दाखेरि पनि सरकारलाई कसरी चाहिँ कमजोर बनाउने अथवा सरकारभित्रै त्यही पार्टीभित्रै प्रतिपक्ष भएर पार्टीले नै सरकारका कामहरूको संरक्षण गरेन भनेर त्यो सरकारका प्रधानमन्त्रीले पटक पटक बोल्या देखियो पहिला। अहिले त अब त्यस्तो सार्वजनिक भएको छैन भने पार्टीभित्रै पनि सरकारलाई कन्स्ट्रक्टिभ सपोर्ट भएन भन्ने आरोप छ कि
होइन, मैले कुरा के देख्छु नि, म त्यसमा त्यति धेरै मैले पनि तपाईँहरू जस्तै सुनेको हुँ होइन, बोल्नु कुरा हो, तर कुरा के हो भने यो कुरामा चाहिँ कन्स्ट्रक्टिभ सपोर्ट भएन भन्ने कुरा भन्नुपर्छ।
होइन? उहाँ त बोलेकै कुरा छ नि त्यो।
नेपालको प्रतिपक्ष जो प्रतिपक्ष नै छैन भन्छु म, होइन होइन
होइन, हामीले एकदम सार्प नीति बनायौँ, महत्त्वपूर्ण एजेन्डा सार्वजनिक गऱ्यौँ, तर संरक्षण नहुँदा त्यही व्यवहारिक भयो भन्ने भनाइ छ नि त।
होइन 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 म तपाईँलाई भन्न चाहन्छु, नेपालको प्रतिपक्ष के प्रतिपक्षको भूमिका खेलिरहेछ?
आज छैन,
केही पनि छैन। मान्छेहरू के भन्न थालेछ भने प्रतिपक्ष छैन, बजारमा खोज्नुपर्छ, बत्ती बालेर भन्छ हो। प्रतिपक्षले दुःख दियो र गर्न पाइएन भन्ने ठाउँ छैन, म त्यस्तो देख्दिनँ होइन। अलिकति हाम्रो प्रब्लम होला, हामी एउटा यस प्रदेशमा, प्रदेश नम्बर 2 मा समस्याहरू छन् होइन, त्यहाँ हाम्रो पार्टीको सरकार पनि छैन
तर जसको सरकार छ त्यो चाहिँ फेरि केन्द्र सरकारसँग कोलिसन गरिरहेछ, पार्टनरै हो पनि,
होइन, फेरि केन्द्र सरकार छ, सरकारमा टाई पार्टनर छ, उसलाई पनि ज्यादै परेको देख्नु भएन, यद्यपि त्यहाँ समस्या छ त्यो मान्छु म। अब बाँकी बसेको कुरामा गर्नुहुन्छ भने देशका आफ्नै छन्, आफ्नै मध्ये पनि सरकारले के गर्न खोज्यो र के कुरामा चाहिँ कसले बाधा व्यवधान गर्यो भन्ने ठाउँ कहीँ छैन।
सर्लक्कै आफ्नै छ,
जस्तो मान्नुहोस् न, ठुल्ठुला चाहिँ परियोजनाहरू स्टार्ट हुन लागिरहेको थिए, ज्यादै धेरै गन्ड्याङ बन्ड्याङ गरेर चाहिँ पार्लियामेन्टमा हङ्गामा भयो, सरकारभित्र पार्टीकै मान्छेले नेताहरूले क्रिया प्रतिक्रिया दिएर काम गर्न व्यवधान खडा गरे, यस्तो अवस्था छ? त्यो पनि देख्दिनँ म, कहीँ छैन। कुनै राम्रो काम भइरहेको कुरामा कसैले बाधा व्यवधान गरेर कसैलाई चाहिँ के भनेदेखि अप्ठ्यारो पारेको अवस्था छ? कुनै मिडियाले चाहिँ गरिरहेछ? त्यो पनि म देख्दिनँ। भने यसमा म त्यति धेरै ठुलो चाहिँ समस्या देख्दिनँ। सरकारलाई काम गर्न बाधा भइरहेको ठुलो समस्या म देख्दिनँ। सत्य के हो भने सरकारले जति गर्नु पर्थ्यो गर्न सकेन, कुरो गरेको छ, कुरो अनुसारको काम भइरहेको छैन। मुख्य कुरा चाहिँ यो हो। त्यस हुनाले सबभन्दा पहिला त हामी आफ्नै कमजोरी देखेर यसलाई करेक्सन गर्नु पर्यो। हामी के भनिरहेका छौँ र हाम्रो भनाइको बिचमा र हामीले गर्नुपर्ने कुराको बिचमा के प्रब्लम छ, कहाँ गाँठो परेको छ, किन त्यो पुरा हुन सकेन? त्यो पुरा गर्नको लागि जस्तो मान्नुहोस् न, सरकारमा कर्मचारी सरुवा गर्नुपर्ने, कर्मचारी सरुवा नभएर यो काम बिग्रिया हो भने कर्मचारी सरुवा गर्ने काम चाहिँ पार्टीले हो र
त्यो सरकारले हो।
स्वयं सरकारले गर्ने होइन। अनि सरकारलाई चाहिँ कर्मचारी सरुवा गर्नु हुँदैन भनेर कुनै पार्टीले दबाब दिएको छ अहिले? न विपक्षीले दिइरहेछ होला। ती कर्मचारी सङ्गठनका मान्छेहरूले बरु त्यसमा दुःख दिया होलान्, ट्रेड युनियनवालाहरूले केही दुःख दिएका होलान्, या उनीहरूले चाहिँ आपत्ति गरेका होलान्, या अप्ठ्यारो सिर्जना गरेका होलान्। त्यो कुरा चाहिँ त त्यही लेभलमा बसेर कुरा गर्नुपर्छ नि त।
परिणाम देख्ने बेला आजै होइन, परिणामको बारेमा समीक्षा गर्ने बेला पनि भएको छैन होला, किनभने यो 5 वर्षका लागि बनेको सरकार हो, त्यसभन्दा पनि परसम्म हेरेर नीति बनाइएका होलान्। तर अब आरम्भमा हामीले के गर्यौँ, हामीले पाइला चाल्न चाहिँ कहाँबाट सुरु गऱ्यौँ भन्ने कुराले पनि त मान्छेले हेरिरहेको हुन्छ। किन आजको भोटर अथवा जनता त तपाईँको चाहिँ के भने पाइला पाइलामा त हेरिरहेको छ, यति धेरै एक्सेस छ, सूचनाको संयन्त्र छ, कसले कहाँ के काम गरिरहेछ, सरकारले के गरिरहेछ भन्ने त हेरिरहेकै छ। सरकारले के गर्यो तपाईँको विचारमा? जस्तो अब उत्तरी छिमेकीसँग रेल लाइन जोड्ने, त्यसको प्रारम्भिक अध्ययन गर्ने भन्ने कुरा थियो। एउटा यो धादिङ र गोर्खाको बिचमा पर्ने जलविद्युत आयोजना चाहिँ कहिले इन्डियालाई दिने कहिले चाइनामा दिने सन्दर्भमा यो सरकारले फेरि अर्को एउटा गोल हान्यो क्यारे, उता चिनतिर दिने कुरा गर्यो। त्यसपछि अरू चाहिँ के गर्यो त्यस्तो उल्लेख्य तपाईँको विचारमा चाहिँ?
होइन, अहिले होइन, सरकारले गरेको होइन, सरकारले एउटा गर्नै पर्ने काम थियो।
आरम्भ के गर्यो, परिणाम चाहिए होइन
जस्तो हिजोको सरकारले जिम्मा लाएर गएको, संविधानले जिम्मा लागेको एउटा काम थियो, मौलिक हक सम्बन्धी कानुनहरू 2 वर्षभित्र हामीले बनाइसक्नेछौँ, संविधान जारी भएको भन्ने थियो।
बनाउनु पर्ने थियो,
र जसरी पनि हामीले अस्ति असोज मसान्तसम्म, के अरे असोजको 3 गतेसम्म गरिसक्नु पर्थ्यो, फेरि संविधानै संशोधन गर्नु पर्थ्यो।
त्यो सम्पन्न भयो, नभए त्यो ओ
एउटा कठिनाइपूर्ण काम थियो, त्यो काम हामीले सम्पन्न गर्यो। सरकार त्यसको धन्यवादकै पात्र छ, नत्र भने संविधानमै अपुरोपन चाहिँ त्यसले ल्याउँथ्यो अथवा केही नयाँ जटिलता आउँथ्यो। अब बजेट ल्याएको छ, त्यसलाई पनि सकारात्मकै मानौँ। विभिन्न प्रदेश प्रदेशको बजेट, स्थानीय सरकारका बजेटहरू छन् त्यसमा। तर धेरै कुराहरूको सन्दर्भमा कार्यान्वयनको लेभलमा नगएको हुनाले खास गरी तपाईँले जुन भौतिक पूर्वाधारको क्षेत्रमा गर्नुपर्ने कुराहरू छन्, अब विदेशसँगको सम्बन्धमा पनि एउटा
हामीले क्लियरिटी ल्यायौँ भनेर भनिएको छ।
क्लियरिटी ल्यायौँ भन्ने छ, त्यो पनि मान्नुहोस् एउटा हिसाबको ठिकै सम्बन्ध राख्यो यो बिचको अवधिमा। अब तर कतिपय कुरा चाहिँ फेरि त्यो समस्या विद्यमान छन् कि होइन हो।
त्यो सम्बन्धका माध्यमबाट हामीले के परिणाम भोग्न खोज्दैछौँ भन्ने कुरा न हो फेरि।
अब त्यसबाट के चाहिँ प्राप्ति भयो भन्ने कुराको चाहिँ फेरि भनिहाल्ने अवस्था अहिले विद्यमान छैन। त्यसो भएले तर त्यसलाई पनि के मान्न सकिएला भन्दा पोलिटिकल रिलेसन बनाउनको लागि पनि सरकारले आवश्यक महत्त्व दियो, दुवैतिर हामी भिजिट गऱ्यौँ आदि इत्यादि गऱ्यौँ, ओके, यो ठिकै छ। तर भौतिक रियालिटीमा के चिज भयो भएर चाहिँ गणना योग्य चिज भएन भएर जो टिप्पणी आलोचना भइरहेको छ त्यसमा मेरो पनि केही सहमति छ कि यसलाई अब फेरि म चाहिँ फेरि अर्को छ, म भएन मात्रै भन्दिनँ, सरकारसँग अझै स्पेस छ, टाइम छ भन्छु। किन भन्दा अहिले मङ्सिर लागेको छैन, मङ्सिरको 1 गतेदेखि नै एकदम स्पिड अप गरेर चाहिँ यो तिहारपछि छठपछिको कामलाई चाहिँ तीव्रता दिएर यो भौतिक चाहिँ क्षेत्रको भौतिक उपलब्धि दिने क्षेत्रको कामलाई तीव्रता दिने हो भने आर्थिक वर्षको अन्तसम्म पुग्दा केही नयाँ नतिजा दिन सकिन्छ।
हो। अब त्यस हिसाबले चाहिँ अब हामी त्यस एजेन्डामा आइपुग्यौँ। हामीले थाल्न पर्ने काम मुहार परिवर्तन गर्नका लागि मुलुकको चाहिँ भौतिक संरचनाका क्षेत्रमा हामीले यो चिजहरूको आरम्भ गऱ्यौँ र यो यति वर्ष लाग्दा यसले परिणाम दिन थाल्छ भन्ने हिसाबले एउटा चाहिँ त्यो परिवर्तन गर्ने अथवा चाहिँ समृद्धिको यात्रा आरम्भ गर्ने कुन कुन प्रायोरिटी क्षेत्रहरू तोकेर काम कसरी आरम्भ गर्ने, कसरी चाहिँ उसले चाहिँ अब काम आरम्भ गर्ने त वास्तवमा?
होइन, अब मान्नुहोस् न एकछिनको लागि राष्ट्रिय महत्त्वको कुरा त त्यति होइन, तर सानै कुरा जस्तो भए पनि कलङ्की थानकोट नागढुङ्गासम्मको सडक त पिच भएन। मन्त्रीले गएर भदौको मसान त कहिले के कहिले के भन्नुभएको छ, तर आजसम्म खाल्टाखुल्टी नै छ। हिजो मात्रै म त्यहाँबाट आउँदै थिएँ राति,
कर्मचारी टेर्दै टेर्दैन भन्नुहुन्छ उहाँले,
धादिङबाट फर्केर आउँदा बाटोको हालत उही नै छ। त्यो असोज मसान्त अथवा भदौमा पिच हुन्छ, असोज लागेपछि खाल्टा देख्नु पर्दैन भनेको कुरा आफू कन्फर्म नभएको भए नभनिदिया भए हुन्थ्यो, तर भनेपछि गर्नु पर्यो। मेरो भनाइ चाहिँ जस्तो जोरपाटीको खाल्टा आजसम्म पुर्याएको छैन, यो राष्ट्रिय कुरा छोडिदिनुहोस्। अहिले काठमाडौँमा चाहिँ 40 लाख मान्छे बस्छन्, दसैँमा सबै खाली हुन्छ। यिनले यहाँ बर्बादी भए देख्यो भनेदेखि देशैभरि लगेर नकारात्मक सन्देश सुनाउँछ। यहाँ तपाईँले राम्रो गरिदिनु भयो अलिकति मात्रै पनि भने देशैभरि गएर मान्छेले के भन्छन् भन्दा राम्रो भएको छ है, गरिरहेछ सरकारले भन्छन्।
राम्रो भयो,
त्यो देखाउनैको लागि भए पनि गर्नुपर्ने एरियाहरू यिनीहरू हुन्, त्यो गर्नु पर्यो, यसलाई फर्स्ट प्रायोरिटीमा राखेर जानु पर्यो। मेलम्चीको खानेपानी यही सरकारको पालामा सुरु नभएको भए पनि सरकारलाई के क्रेडिट जाँदैछ भन्दा यति बेला नै छिटोभन्दा छिटो चाहिँ पानी ल्याएर खुवाउनु पर्यो उपत्यकावासीलाई। यसले पनि उपत्यकावासीले के भन्छन् भने एउटा राम्रो सन्देश चाहिँ प्रवाह गर्छन्, पानी त हाम्रो आयो है मेलम्ची, सपना होइन यो विपना भयो भनेर भन्थे। यसलाई पनि हामीले चाहिँ के भने कहिले 1 महिना हुन्छ भनेको छ, कहिले 2 महिना भनेको छ, यो पनि हुँदाहुँदै यो वर्षको अन्त्यतिर जाला जस्तो छ। यो वर्षको अन्त्यमा नि हुन्छ कि हुँदैन थाहा छैन, छिटोभन्दा छिटो। म त के भन्छु भने अहिलेको चाहिँ के भनेदेखि पानी खानेपानी मन्त्रीले ती टेन्ट हालेर बसे हुन्छ क्या मेलम्चीमा। यो नभएसम्म काठमाडौँ नआए हुन्छ, के काम छ र यहाँ? अरू धेरै काम त छैन। त्यही काम गरेर चाहिँ मन्त्री बसेर चाहिँ पछाडिबाट चाहिँ ठेलिरहेपछि चाहिँ छिटो काम हुन्छ भने त्यो काम गरेर चाहिँ नतिजा दिनु पर्यो नि। त्यस्तै केही तपाईँले अरू केही परियोजना जस्तो भैरवाको चाहिँ एयरपोर्ट बन्दैछ, त्यो राम्रो कुरा हो कि छिटोभन्दा छिटो त्यसलाई बनाउनु पर्यो। पोखराको एयरपोर्ट बन्दैछ, त्यसलाई छिटोभन्दा छिटो चाहिँ के भने सम्पन्न गर्नेतिर लाग्नु पर्यो। त्यसै गरी अब कुरा भएको काम सुरु नभएको ठाउँ भनेको fast track, Nijgadh airport या बुढी गण्डकी परियोजना, कुरा भएको काम सुरु नभएको, यसलाई कसरी हामी चाहिँ के भने सल्टाउँछौँ र काम सुरु गराउँछौँ, कमसेकम काम सुरु गराउँ न।
Nijgadh airport
यस्ता केही मात्रै काम गरिदिने हो भने पनि अब चाहिँ पिकअप हुन्छ है भन्ने आत्मविश्वास पैदा हुन्छ।
र उत्तरसँगको चाहिँ एक्सेसको जुन हामीले त्यसमा ठुलो क्रेडिट लिइरहेका छौँ होइन, उत्तरसँग हामीले एक्सेस बनायौँ भने सैद्धान्तिक त्यो पनि कागजमै मात्रै सीमित छ। त्यसलाई कार्यान्वयन कसरी गर्ने? किन अब त हिमपातको मौसम भयो, अलिअलि खोलेको ट्र्याक पनि त्यहाँ बन्द हुन खोज्छ, त्यसले त केही परिणाम दिँदैन। जुन हामीले त रेलको कुरा गरिरहेछौँ अझ होइन, उत्तर
त्यो त टाइम लाग्छ। अहिले मैले के देख्छु भने तत्काल होइन, त्यसको आरम्भ अहिले तत्काल चाहिँ के भने हाम्रो, म त्यसमा त्यति धेरै अझ सरकारलाई दोष दिन्न, किन भन्दा त्यहाँ चाहिँ ल डिपिआरए बन्नु पर्यो, अध्ययन नै पुरा हुनु पर्यो, सबै कुरा पुरा नभइकन टेन्डर गएर काम सुरु हुने स्टेजमा छैन।
भने त्यसको पनि त आरम्भ त होला नि त,
त्यस हुनाले मैले त्यसमा दोष दिन्न। यो काम चाहिँ गरोस्, अध्ययन गर्ने र डिटेल प्रोजेक्ट बनाउने, त्यसपछि त्यसको सम्पूर्ण फिजिबिलिटी सकेर पैसा कसले हाल्ने भन्ने विषयमा छलफल गर्न आरम्भ गर्यो भने त्यो पनि राम्रो हुन्थ्यो। त्यसको साधन स्रोत कहाँ जुटाउने, नेपालले जुटाउने कि विदेशी सहायता माग्ने कि के गर्ने कसो गर्ने भन्ने पक्षमा चाहिँ पहिलो त्यसको डिटेल फिजिबिलिटी स्टडी गर्ने र अर्को त्यसको चाहिँ फाइनेन्सियल चाहिँ के भनेदेखि पाटोलाई अध्ययन गरेर यसरी बनाउने। यो कुरा यसमा अहिलेको लेभलमा यति मात्रै आवश्यक हो, योभन्दा माथिल्लो लेभलमा जाने बेलै भएको छैन। तर जो माथिल्लो लेभलमा जानुपर्ने हो तिनको काम भएको छैन, तिनलाई चाहिँ के भने एउटा उच्च प्राथमिकता दिएर काम सुरु गर्नुपर्छ भन्नेमा छु म। त्यो भनेको अहिले रसुवागढीसम्मको सडक नै हो कम्प्लिट गर्नुपर्ने, जो गल्छीदेखि रसुवागढीको सडक छ। दोस्रो भनेको यो काठमाडौँ निजगढ फास्ट ट्र्याकको बाटोको हो, यसलाई इन्टरनेसनल बिडिङ गरेर यसमा पैसाको समस्या छैन, लाऊ ग्लोबल कम्पनी जो आऊ, किन भन्दा नेपालको सेनाले यो काम गर्न सक्दैन, उसँग त्यो जनशक्ति नै छैन, त्यो अनुभवै छैन। नेपालमा इभेन चाहिँ हाम्रो सडक विभागसँग नभएको अवस्थामा सेनाले चाहिँ के भने त्यो उच्च स्तरको चाहिँ के भने हाइवे बनाउन सक्ने क्षमता राख्दैन। त्यसलाई ग्लोबल टेन्डर गरेर छिटोभन्दा छिटो चाहिँ के भने यति अवधिभित्र चाहिँ बनाउने भएर 4 वर्षभित्र कम्प्लिट गर्ने गरी अब चिनले चाहिँ 9मा चाहिँ सुरु गरेर चाहिँ 18मा 55 किलोमिटर लामो समुद्रमा पुल बनायो। हामी चाहिँ अब 76 किलोमिटर बाटो 20औँ वर्षदेखि गफ गरेर बसेका छौँ, केही पनि आरम्भ भएको छैन। कसले टेन्डरमा गर्ने भन्ने सुद्धा पनि क्ल्यारिटी छैन, अनि बनाउने कुरा त दोस्रो कुरा भयो। त्यसो भएले त्यसको पैसा हामीसँग छ र बनाउनु आऊ भएर टेन्डर चाहिँ एउटा डकुमेन्ट बनाएर काममा लिएर जाने हो भनेदेखि र 4-5 वर्षभित्र यो निर्माण गर्ने सम्पन्न गर्ने हो भने यसले ठुलो परिणाम चाहिँ ठुलो एउटा एक प्रकारको सानो चाहिँ के भने अब यो हुन्छ नि फिल्म हेर्नुभन्दा अगाडि चाहिँ कास्टिङ भन्छ नि, टेलर जस्तो हुन्छ कि अब नेपालले जान्छ है, सरकारले गर्यो है।
टेलर।
यो हेरेपछि मान्छेले के भन्छन् भने अरू धेरै कुरा उसले चाहिँ गरेका कुरा पुरा भएन भने पनि ल है यति त उसले चाहिँ गरेछ, राम्रो छ, यसको लक्षण राम्रो छ भनेर भविष्यका दिनमा चाहिँ सकारात्मक रूपले मूल्याङ्कन गर्छ।
र अब अन्त्यमा जस्तो यो सबै कुरा हुनका लागि प्रत्येक एक मान्छे मुलुकभित्र केही गर्न सकिन्छ भन्ने हिसाबको चाहिँ एउटा सकारात्मक सोच उसले निम्त्याउनु पर्यो र सरकारप्रति विश्वास गर्नु पर्यो। लामो राजनीतिक खिचातानी एउटा सम्पन्न भयो र अब चाहिँ हामी एउटा सरर अगाडि बढ्छौँ भनेर भनिराखेका बेला मान्छेहरू अहिले पनि अब विदेश जान लालायित छन्, यहीँ सानोतिनो इन्टरप्रेनरसिप गर्न सकिन्छ र केही आफूलाई स्वरोजगार बनाउन सकिन्छ भन्ने बारेमा पनि मान्छे कन्फिडेन्ट भइराखेको छैन, अविश्वास छ उसलाई अहिले पनि नेपालमा केही गर्न सकिँदैन भन्ने। त्यो खालको विश्वासको वातावरण चाहिँ कसरी सिर्जना गर्ने, सरकारको भूमिका त्यसमा के देख्नु भएको छ? त्यसरी त भूमिका किन फाटाफुट्टो रूपबाट सुरु नभएको त होइन, तर म्यासिभ रूपमा हरेक मान्छे चाहिँ यहीँ के गरौँ भन्ने खालको भावना भइसकेको छैन।
म एउटा कुरा तपाईँलाई भनौँ, यसको एउटा मेजर कारणमध्ये के हो भने तपाईँले हाम्रो सरकारी कार्यालयमा गएर चाहिँ कुनै काम गर्न खोज्यो भने काम गर्न प्रेरित गर्ने होइन कि काम गर्न ह्यारेस गर्ने प्रवृत्ति छ। परियोजना कसैले लिएर गयो भने यसले यति खाने भएछ, यसमा कति पैसा डाँड्ने भन्नेबाट सुरु हुन्छ। हामीले अहिले जो करप्सन चाहिँ नियन्त्रण गर्ने भन्ने चाहिँ बाचा गरेका छौँ, करप्सन घट्ने होइन कि करप्सन यथास्थिति छ। मान्छेहरू के भनिरहेछन्, करप्सन झन् बढ्यो। यो चिजलाई नियन्त्रण गरेर सरकारले यसमा निर्ममतापूर्वक म त्यस्तो प्रवृत्तिलाई रोक्छु, जो सुकैले गरेको करप्सन भए पनि किन नहोस् त्यसलाई म चाहिँ रोक्छु, त्यस्तालाई कारवाही गर्छु र काम नगरेर बस्ने प्रवृत्तिलाई कारवाही गर्छु। त्यस्ता व्यक्ति पक्ष जोसुकै भए पनि काम नगरेर बार्गेनिङ गरेर चाहिँ के भनेदेखि बस्ने मान्छेलाई कारवाही गर्छु र तिम्रो लगानीको लागि र तिम्रो योजनालाई चाहिँ मैले सलाम गर्छु र सहयोग गर्छु। तिम्रो लगानी जो लिएर आउँछौ तिमीलाई म फुल्ली प्रोटेक्सन गर्छु। कर्मचारीले पैसा माग्छन्, पुलिसले हेरासमेन्ट गर्छ, लोकल गुन्डाले अप्ठ्यारो पार्छन् या स्थानीय कुनै राजनीतिक नेतृत्वले तिमीलाई अप्ठ्यारो पार्छ, यी जम्मै कुरामा सरकारले त्यसमा फुल्ली त्यस्ता प्रवृत्तिहरूलाई चाहिँ के भनेदेखि सप्रेस गर्छ, त्यसलाई कारवाही गर्छ र तिमीलाई हामी ग्यारेन्टी गर्छौँ भन्ने कुराको एस्योरेन्स नगरेसम्म लगानी बढ्दैन। जबसम्म लगानी बढ्दैन, नेपालमै भएका मान्छेले लगानी गरेन भने विदेशी आउँछ, उनीहरूले के सुनाउँछन् भन्दा नेपालमा गर्नु हुँदैन है भनेर सुनाउँछन्। हामी त सुरक्षित छैनौँ, तिमीले किन लगानी गर्ने भनेपछि त्यो कोही फर्केर आउँछ? त्यसो भएले यो कुरा गर्नको लागि सबभन्दा पहिला सरकारले हाइली यस क्षेत्रमा रहेका समस्याहरू सम्बोधन गर्नुपर्छ पहिला, अनि लगानी आउँछ। लगानी आउन थालिसकेपछि त तपाईँ हामीले रोक्न खोजेर पनि रोकिँदैनन् मान्छेहरू, आफै आउन थालिहाल्छन् नि। जब प्रफिट देख्छ मान्छेले, पुँजीको क्यारेक्टरै के हो भने नाफा हो, नाफा जहाँ हुन्छ त्यहाँ लगानी गर्न आउँदैन, आइहाल्छ नि मान्छे।
त्यहीँ दौडिन्छ मान्छे,
यहाँ जुन किसिमको भनौँ न लगानी गर्दा उत्पन्न हुने सक्ने अघि भने जस्ता कठिनाइहरू छन्, त्यसलाई पन्छाइदिनुहोस्, नाफै नाफा देखाएका छन् मान्छेहरूले नेपालमा। तर त्यो कठिनाइसँग जुझ्न सक्ने हिम्मत नभएर मान्छे हिँडिरहेछन्, भागिरहेछन्। कुनै कम्पनी दर्ता गर्न जानु पर्यो त्यहाँ दुःख दिन्छ, विदेशबाट कुनै पैसा ल्याउनु पर्यो भने विदेशीहरूबाट त्यहीँ दुःख दिन्छ, स्वदेशकै मान्छे छ भने पनि दुःख पाउँछ, जग्गा कुनै किन्न पर्यो, अधिग्रहण गर्नु पर्यो त्यहाँ समस्या भोग्छ, लोकल गुन्डाले दुःख दिन्छ, प्रशासनले चाहिँ सहयोग गर्दैन। अनि हरेक क्षेत्रमा चाहिँ अवरोध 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 भएपछि यो ठाउँमा लगानी गरी खाने चाहिँ ठाउँ होइन भन्छ। अनि काम गरेका दिनदेखि पहिलो दिनदेखि मजदुरलाई लगाए उसले हडताल गर्न थाल्छ। यो जम्मै क्षेत्रमा जो अवरोध छ, पहिलो नम्बरको के भने राजनीतिक नेतृत्वले यसलाई बुझ्नुपर्छ र यो कुरालाई मैले चेक गर्छु, यसलाई नियन्त्रण गर्छु। अझ म के भन्छु भन्दा तिमीलाई म फेसिलिटी दिन्छु, लाऊ तिमीले कुनै ठाउँमा चाहिँ एउटा परियोजना बनाउँछौ भने तिम्रो चाहिँ परियोजनाको आँगनसम्म म बाटो लगिदिन्छु या तिमीलाई यो यो सहुलियत दिन्छु भन्ने कुराको कमिटमेन्ट जबसम्म हामी गर्दैनौँ तबसम्म आउँदैन। किन तपाईँ अहिले चाहिँ चाइनामा लगानी जान्छ, अघि भने जस्ता सम्पूर्ण कुराको सुरक्षा सरकारले दिन्छ, दिने मात्र होइन, तपाईँले कुनै परियोजना घोषणा गर्नु भने त्यहाँसम्म लगेर बाटो पूर्वाधार के हो त्यो सबै जोडिदिन्छ, बिजुली चाहियो त्यो सबै गरिदिन्छ। तपाईँ कोरियामा जानुभयो भने त्यही कुरा गरिरहेछ, अन्त पनि जानुहुन्छ भने त्यही कुरा सेक्योर्ड गरिदिन्छ। त्यो सेक्योर्ड भएको कारणले त्यहाँ कुनै वाद विचारसँग प्रभावित भएर कोही लगानी गर्न नआएको अवस्था छैन। वादसँग के मतलब हुँदो रहेछ, लगानी बढाइ बढेछ, प्रफिटको कुरा रहेछ, वादले आउँदैन भन्छन् नि मान्छे, होइन
लगानी बढ्या बढै छ, सबभन्दा बढी अमेरिकनहरूको लगानी त्यही छ।
होइन, लगानी त्यहीँ छ या पुँजीवादी देशका लगानी त्यहीँ छन्। हाम्रो देशमा चाहिँ यहाँ कुनै वादले रोक्या होइन। हाम्रो यो जो प्रवृत्ति छ, यो प्रवृत्ति चाहिँ को विरुद्धमा चाहिँ के भने राजनीतिक नेतृत्वले कदम नचाल्ने हो भने लगानी कहिले पनि आउँदैन।
आरम्भ गर्ने सरकारले हो त्यो पनि। फेरि
बिल्कुल। त्यसो भएले यो काम गर्नुपर्छ। यसो गर्ने बित्तिकै तपाईँले भनेकोमा मान्नुहोस् न, प्रारम्भका दिनमा तपाईँले अलिकति सरकारले अलिकति इन्फोर्स गरेर सेक्युरिटी प्रदान गरोस् त, तिमीलाई चाहिँ लाऊ भन्नुहोस् त, बिस्तारै त्यसपछि उनीहरू आफै पनि के हुन्छन्, आफै आउन थाल्छन्, उनीहरूले भन्न थाल्छन् लगानी गरौँ साथी हो भनेर अरूलाई कन्भिन्स गर्न थाल्छन्, यहाँ पो चान्स त भन्न थाल्छन्। तर यो भएन भने एउटाले अर्कोलाई भन्छ, अर्कोले काने खुसी गर्छ, यहाँ गर्नु हुँदैन है लगानी। अहिले नेपालको तपाईँको नेपालभन्दा बाहिर गएर तराईमा इन्डियातिर चाहिँ इन्डस्ट्री सीमावर्ती ठाउँमा चाहिँ खोल्ने सामान चाहिँ नेपालमा बेच्ने सुरु भएको छ। हिजो यहाँ बसेका उद्योगहरू उता जाँदैछ। त्यसो भएले यो कुरालाई हामीले ख्याल गर्नुपर्छ र होइन
जसरी जनसमर्थन प्राप्त भएको छ त्यो समर्थन अनुसारको एक्सनमा सरकार जानु पर्यो सबै क्षेत्रमा चाहिँ, तब मात्रै हामी बाटो पहिल्याउन सक्छौँ।
जानुपर्छ। हो नि, कुराले भएन नि। कुराले किन हुँदैन भने तपाईँ भन्नुहोस् न, तपाईँलाई अहिले काठमाडौँमा म भनौँ, काठमाडौँमा 10वटा चाहिँ 5 तारे होटलको आवश्यकता छ। तर काठमाडौँको 10वटा 5 तारे होटलमा मान्नुहोस् न 500 रोपनी जमिन चाहियो भने 10 पञ्चे 5000 रुपियाँ, 5000 रोपनी, 500 रोपनी या 500 छोडिदिनु, 300-400 रोपनी जमिन एक ठाउँमा किन्नु पऱ्यो भने कति पैसा लाग्छ? जग्गाको प्राइस यति माथि छ, उसको भाजती पैसा त्यसैमा सिद्धिन्छ, अनि उसले के गर्छ?
संरचना के बनाउँछ?
त्यस हुनाले कुनै पनि देशमा के हुन्छ, ल जग्गा दिउँ त हामी सरकारको तर्फबाट 5-10वटा होटलको लागि भनेर कुनै सरकारले दिन सक्ने कुनै ठाउँ छ? र दिनै खोजेछ भने पनि सरकारको जिम्मामा रहेका कुनै जमिन भने ल खाएर गऱ्यो भनिदिन्छ। त्यसो भएले यो चिजमा अब सरकारले स्टेप चाल्नुपर्छ र मेरो क्षेत्रको पोसिबिलिटी के हो र कहाँबाट हामीले आरम्भ गर्ने।
हस्,
जस्तो टुरिज्म भन्नुहुन्छ, टुरिज्मको सबभन्दा महत्त्वपूर्ण भनेको हाम्रो देशमा अहिले देखा परेको एउटा होटल होला। अर्को भनेको हाम्रो चाहिँ त्यो होटलमा र विदेशीहरू आउँदाखेरिमा त ल्याउने त केमा चाहिँ केबाट आउँछन्, हिँडेर आउँछन्, साइकल चढेर होइन, प्लेन चाहिएन।
एयरपोर्ट हुनु पर्यो।
नेपालको प्लेन छैन भने भाजती पैसा कहाँ जाने भयो? डलर त हामीले चाहिँ के भने भाडामा कहाँ जाने भयो? जसको प्लेन हो उसैमा जाने भयो,
प्लेन ल्याउँदाखेरि पनि यहाँ चाहिँ अब प्लेनमा फेरि घपला भयो भनेर
होइन? एकातिर त त्यो घपला भयो भने केही छैन। म त के भन्छु भने प्लेन आएको राम्रो, तर प्लेन राम्रो गर्नु भएन, त्यो गलत कुरा हो।
घपला चाहिँ गर्नु भएन फेरि।
तर त्यो चलोस्, राम्रो चलोस्। तपाईँलाई भनौँ अहिले पनि नेपाल एयरलाइन्सको मैले सुनेको छु कथा, यहाँबाट चाहिँ दोहा जाँदाखेरि 20जना प्यासेन्जर बोकेर जान्छ, टिकट किन्न जानुहोस्, टिकट छैन भनेर चाहिँ भन्छन् एजेन्टहरूले, प्लेन चढ्न जानुहोस् प्लेन खाली हुन्छ, अनि टाइममा प्लेन उठ्दैन, लगेर होटलमा 5 तारे होटलमा त्यही भएको पेसेन्जरलाई पनि लगेर राखिदिन्छ, अनि त्यो चल्छ प्लेन, त्यो नेपाल एयरलाइन्स। यसका प्रब्लमको बारेमा प्रवेश गर्नु परेन।
हस्, आजको यो संवादमा यहाँले समय दिनुभयो र संवादमा सहभागिता जनाउनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
साधारण दर्शकहरू, हामीले नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेसँग समसामयिक राजनीतिसँगै समृद्धिका एजेन्डाहरू अब के हुन सक्छन्, सरकारले कसरी काम आरम्भ गर्ने, उसका प्रायोरिटिजका क्षेत्र के हुन सक्छन्, यो विषयको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।